चोरी हुँदैछ चोरी, हामी काफल चोरेर खाँदैछौँ। पाकेको काफल यहाँ नुन खुर्सानी हालेर। हेलो गाइस, नमस्ते, गुड मर्निङ। आज फाइनली हेर्नु काठमाडौँमा यति कति 10-15 दिनपछि यस्तो मजाको घाम लागेछ नि। बिहान बिहान कस्तो मजाको घाम आउँछ हाम्रो किचनमा चाहिँ। म चाहिँ बिहान बिहान नुहाएर रेडी भइसकेँ अनि खाना पाक्दैछ हाम्रो। हेर्नु आज मेरो छोरोले भिडियो बनाइदिने रे, म तरकारी पकाउनु लागेको बिजी भएर तपाईँ गर्नु मम्मी म भिडियो बनाइदिन्छु भनेर आएको मोबाइल लिएर। अहिले छुट्टी पनि छ यिनीहरूको, कति दिन 10 गतेदेखि 10 गतेसम्म छुट्टी रहेछ। अब स्कुल खुलेपछि त एक्लै आफूले गर्नुपर्ने।
यहाँ चाहिँ मेरो छोरीको लागि लिटो पाक्दैछ अनि एकतिर चाहिँ तरकारी बसालेको छु मैले। हस्पिटल जानु ढिलो भइसक्यो, त्यही भएर छिटो छिटो पकाइरहेको थिएँ कि मैले।
सो हामी चाहिँ जान लाग्छौँ अब यहाँ किर्तिपुर आयुर्वेदिक हस्पिटल। मैले नि अब भित्रबाट देखाएको छैन कस्तो हो के हुने हो। जान लागेको चाहिँ अब मेरो हस्बेन्डको ढाड दुखेर एकदम प्रब्लम भइरहेछ कि हिँड्न गर्न उठ्न नि यस्तो गाह्रो हुन्छ उहाँलाई। अनि त्यही भएर उहाँको फिजियोथेरापी गराइरहनु भएको छ त्यहीँ। अनि यसो आज म पनि जान लागेको, सँगै हेरौँ त्यहाँ कस्तो के छ, देखाउँछु है हजुरहरूलाई। सो we are ready, हेर्नुहोस्।
अब चाहिँ हामी हस्पिटलको भित्र छिर्यौँ। यो चाहिँ किर्तिपुरको आयुर्वेदिक हस्पिटल भनेर तपाईँले देख्नुभयो होला, तर छिर्न चाहिँ प्रायः दिँदो रहन्छ क्या हो, बिरामीहरू मात्रै छिर्न रहेछ। धेरै मान्छे नै थिएन कि, आक्कल चुक्कल 2-3 जना मात्रै थियो। कस्तो सुनसान एकदम गाउँमा त्यो हुन्छ नि, गाउँको वातावरणमा आए जस्तै फिल भएको मलाई त। यस्तो रमाइलो ठाउँ छ, रमाइलो पनि छ, शान्त छ कि एकदम, मान्छे कोही पनि थिएन है हामी जाँदा। अलिअलि मात्रै हेर्नु न तपाईँ आफै पनि भिडियो। अनि हस्पिटलको इन्ट्रान्सहरू पनि यस्तो दामी कि, सरसफाइ यति राम्रो, त्यो पुरा फ्लोरमै आफ्नो फेसै देख्ने गरी चम्किने कि फ्लोर चाहिँ हेर्नु न कस्तो, बिल्डिङहरू पनि कति ठुल्ठुलो, अरू हस्पिटल पनि छ ठुल्ठुलै छ, राम्रै छ, तर यस्तो निट एन्ड क्लिन हुँदैन। मान्छे नभएर पनि होला यो सायद क्लिन भएको यति धेरै। आयुर्वेदिक हस्पिटलमा धेरै मान्छेहरू पनि त आउँदैनन् खासै, अनि त्यही भएर पनि एकदम क्लिन छ कि। मलाई चाहिँ अरूभन्दा नि ठाउँ धेरै छ हस्पिटलको, यो पुरा खुल्ला खुल्ला छ कि यता रुख बिरुवाहरू पनि मजाले टन्नै रोप्नु भएको रहेछ बाहिरतिर। अनि म चाहिँ सबैको भिडियो बनाउँदै बसिरहेको थिएँ यसो। मेरो हस्बेन्ड चाहिँ उता लाइनमा हुनुहुन्थ्यो, खास इन्ट्री गर्नुपर्ने रहेछ फर्स्टमा चाहिँ, अनि मात्रै फिजियोमा जान पाउने रहेछ होइन। अनि उहाँ चाहिँ अब पेमेन्ट गरिरहनु भएको थियो। अनि यसो यहाँ हेर त कति सस्तो चार्जहरू छ सबै टेस्टहरूको भनेर मलाई देखाइरहनु भएको थियो कि त्यहाँ माथि माथि त्यो सुगरहरू थाइरोइडहरू सबै टेस्ट हुने रहेछ, कति सस्तो सस्तो के रेटहरू पनि। अनि मैले यसो सबै भिडियो बनाएको छु, हजुरले हेर्न मन छ भने स्क्रिनसट गरेर राम्रोसँग जुम गरेर हेर्न सक्नुहुन्छ कुनको कति चार्ज छ भनेर। अनि यहाँ आन्टीहरूलाई पनि भनिरहनु भएको थियो कि सस्तो छ। अनि मैले चाहिँ होइन हामी त कति पहिला 1000 रुपियाँतिर थाइरोइडको टेस्ट गराउँथ्यौँ भनेको। एकजना आन्टी, उहाँ अगाडिको आन्टीले चाहिँ हामी त जम्मा 500मा मात्रै गराउँछौँ त टेको हस्पिटलमा भनिरहनु भएको थियो कि सस्तो हुन्छ त्यहाँ भनेर सुनाइरहनु भएको थियो हामीले चाहिँ। अनि हामीले गर्ने ठाउँमा चाहिँ 1000 रुपियाँ लिन्छ भनेको, त्यही जानु न अबदेखि सस्तो छ भनेर भनिरहनु भएको थियो कि। अनि यसो गफ गर्दै बसिरहेको थियो एकछिन, हामी सबै त्यो माथिको रेटहरू हेर्दै हेर्दै बसिरहेको थियो। अनि फाइनली मेरो हस्बेन्डले टिकट लिनुभयो। अनि त्यसपछि हामी गयौँ उता फिजियो गराउने ठाउँतिर। अनि क्यामेरा चाहिँ हल्लेको चाहिँ हल्लेछ, म हिँड्दै खिचिरहेको थिएँ भिडियो, अनि त्यही भएर क्यामेरा चाहिँ यति धेरै हल्लिएछ कि हेर्नु न, रुमहरू पनि कस्तो क्लिनर छ, सबै क्लिन छ कि एकदम। अनि उहाँ चाहिँ छिर्नुभयो फिजियो रुममा। अनि म चाहिँ यसो अब त्यहाँ के बसेर टाइम पास गर्नु भनेर म चाहिँ एक्सप्लोर गर्नतिर लागेँ हस्पिटल। हेर्नु न बाहिरको यो हल पनि यति दामी थियो, यति दामी थियो, भिडियोमा त्यति राम्रोसँग आएन होइन, तर त्यहाँ पर्सनली हुँदाखेरि यति राम्रो छ नि, त्यो हल पनि त्यो पुरा अडिटोरियम जस्तै थियो कि। अनि म फेरि माथि निस्केर बाहिर निस्केँ हेर्नलाई, यसो भिडियो बनाउँछु भनेर बाहिर गएको।
सो हेर्नु हस्पिटल यस्तो दामी हस्पिटल फर्स्ट टाइम हेर्दैछु यार म। यस्तो राम्रो चाइनाले बनाइदिएको अरे, यस्तो राम्रो छ नि। मलाई खास अब धेरै बोल्न नि मन लाग्दैन, ला धेरै मान्छेको अगाडि बोल्न पनि सक्दिनँ कि। हेर्नु न यस्तो राम्रो छ भ्यू। एक घन्टा जति लाग्छ होला उसको बाबाले चाहिँ। अनि हामी यसो वेटिङ एरियामा चाहिँ वेट गरेको। यस्तो सफा, यस्तो निट एन्ड क्लिन, यस्तो राम्रो हस्पिटल के। धेरै मान्छे पनि छैन, हुन त खास धेरै सुविधा पनि छैन। अब टेस्टहरू चाहिँ हो, आयुर्वेदिक हस्पिटल हो, प्रायः मान्छेहरू आयुर्वेदिकमै अब फर्स्टमै त जाँदैनन्। तर यस्तो राम्रो छ कि वेटिङ एरिया पनि हेर्नु कस्तो क्लिन। सोनाको फोटो खिचिदिन्छु। सानी रिसाइरहेको छिन् हो, सानी रिसाइरहेको छिन्। बाटोमा कि काफल देखेको है, कस्तो राम्रो राम्रो काफल कि रातो रातो। चोरायो चोरायो, हस्पिटलको डक्टरहरू चोराउनु भयो यहाँ।
रातो रातो भइसक्यो।
यो रातो रातो सबै पाकेको हो कि यो?
यो देख न, यो पाकेको यसलाई भन्छ।
त्यो यो रातो मिठो हुन्छ, यो रातो जुन छ नि यो। यहाँ हेर, यहाँ हेर्नु, यो खानु त कस्तो मिठो हुन्छ। चोरी हुँदैछ है, चोरी। हामी काफल चोरेर खाँदैछौँ।
अब कसले खाने हो ल भाइ।
त्यो थोर भाँच्नु न, यो रातो रातो घरमा लगेर खानु नुनमा राखेर। यहाँबाट। यो कालो रातो के?
प्लास्टिक
कालो रातो प्लास्टिक हुनु परेन, गोजीमा हाल्नु। कालो सुरुवालको गोजीमा फोहोर हुँदैन, हाल्नु, घरमा लगेर धोइदिउँला बरुमा।
काफल के यहाँ यतिकै वेस्ट जान्छ।
अनि सबै झर, म सबै हेर्नु त कति भुइँमा झरेर रहेछ है, कालो कालो सबै भुइँमा झरेर रहेछ, पाकेको के कति धेरै झरे है।
अब यो कोही खाँदै खाँदैन भने
हेर्नु त आम्मा कति धेरै झरेछ यत्तिकै। यहाँ मान्छेले किनी किनी खान्छन् उहाँ 10 रुपियाँ 20 रुपियाँ माना। यहाँ छ नि कालो कालो, हेर्नु त यता के यो बोटको नजिकमा। तपाईँ उता उता गएर तिर्नै पर्छ, बाँच्नै पर्दैन। यता हेर्नु त भुइँमै छ त, माथि जानै पर्दैन। कस्तो मजाको काफल के हेर्नु न,
भोलि प्लास्टिक ल्याएर टिपाउला नि त।
यसको कस्तो मजाले साँधेर नि खानुहुन्छ नि, अचार बनाएर।
हेर न त्योमा कति फलेको छ।
यहाँ हेर्नु गाइस,
केमा लान्छस् यो प्लास्टिक लाने?
रातो हुनेछ,
यसको फेरि दाग छुट्दैन नि। प्लास्टिक छ
प्लास्टिक छैन, वाइप्स छ, वाइप्स थियो।
पक्का त्यसो
छि, त्यो कपडामा कसले खान्छ, त्यो कपडामा कसले खान्छ के राखेको? काफल चोरी हुँदैछ, काफल चोरी हुन्छ हुँदैछ। यहाँ हस्पिटलको मान्छेहरू खै कहाँ हुनुहुन्छ? लगेर टन्नै टिप्नु भोलि ल्याएर भाडा, अनि लगेर के अरे किर्तिपुरको बस पार्कमा बसेर बेच्नु पर्ला है। सबै झरिसकेछ भुइँमा, अनि काफल बेच्न आउनु पर्ला हामी चाहिँ किर्तिपुरको के अरे बस स्ट्यान्डमा। कोही छैन बोल्ने, कोही हुनुहुन्न बोल्ने, मतलब छैन। जति टिपेर खाए नि खाऊ, पकेटमा हालेर लैजाऊ, प्लास्टिकमा हालेर लैजाऊ। सानो तिमी के गर्दैछौ? मेरो छोरी के गर्दैछौ? अम्मो नि त काफल गेडी कुटुक के यहाँ काफलको ए कति धेरै सबै काफलको बोट हो यो।
त्यो बोट प्लास्टिक भए पो अलिक टिपेर खाऊ।
उहाँ अङ्कलहरूसँग माग्यो भए दिन्थ्यो होला प्लास्टिक।
हामी घर आइसक्यौँ। हेर्नु कस्तो मजाले अघिको काफल यहाँ नुन खुर्सानी हालेर बिरामी मान्छे खान लाग्यो। अब म पनि खाना खान्छु, खोइ क्यामेरा। अब हामी पनि खाना खान्छौँ भने चाहिँ हामीलाई भोक लागिसक्यो, भात नखाइगएको हामी। है है बिरामी मान्छेको ताल यस्तो छ। ल खै मलाई खुवाउनु त एउटा, हेर यस्तो छ ताल मान्छेको। हामी आफै खाने, हामी आफै खाने।
ल मम्मी, अब आउँछ है साउन्ड।
बेस्ट। के भनेको तिमीले? ल भन त, फ्यामिली टाइम के अरे?
फ्यामिली टाइम भन्छ यसलाई, यसलाई चाहिँ फ्यामिली टाइम भन्छ।
सो बिहान कस्तो मजाले घाम लागेको थियो हेर्नु, अहिले चाहिँ अहिलेको मौसम पानी पर्न पर्न लाग्छ। यस्तै हो काठमाडौँको मौसम। पोछा पनि आयो मेरो गुलाब। खेले हो कि सुत्न खोजे हो कि रुन खोजे हो कि पत्तो पाउँदैन कि म त है। के गरेको यस्तो सानवी? ए सानवी, सानवी छोरी के गरेको यस्तरी? हेर त बाबु, यता यता हेर, मिररमा हेर त। अब उता हेर मिररमा को आयो, को आयो हेर्नु ल, के गरे है साथीहरू, हेर्नु त यो यसरी पनि खेल्छ कोही बच्चा। ए मेरो छोरी, हेर भूत भइसक्यो तिमी सानवी। ल ल ल ल। सो हामी चाहिँ घरमा छौँ अहिले। हेर्नु खासै अब केही पनि छैन। बिहान कस्तो मजाको घाम लागिरहेको थियो, अहिले चाहिँ बेलुका अब पानी परेर पुरा भर्खर अघि लुगासुगा धोएर आएको, पानी परेर कस्तो भइसक्यो, चिसो नै चिसो छ यहाँ। हाम्रो तराईमा चाहिँ गर्मी भएर मान्छेहरू कस्तो हुन्छ, यहाँ चिसो भएरै ब्ल्याङ्केट त कहिले पनि हट्दैन बेडबाट। वर्षैभरि हामी त ब्ल्याङ्केटको ब्ल्याङ्केट बाहिर के अरे ब्ल्याङ्केट बाहिरको बाहिर बोल्न आउँदैन। बिस्तारै सिक्दैछु है गाइज, माइन्ड नगर्नु होला। अब म मेरो छोरीलाई सुताउन जान्छु, यसले सुत्न खोजे जस्तो छ। ल आजको लागि चाहिँ यति नै होला सायद, अब अरू केही पनि छैन देखाउनु पर्ने। अब म फेरि भोलितिर बनाउँछु ब्लग चाहिँ। Thank you for watching, support गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। Thank you for watching guys, bye bye, stay happy.